GTM Online TV.
Subscribe गरिदिनुहोस्।
सनातन संस्कृति समाज नेपाल सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारीज्यूको कार्यालय तेह्रथुम। ज्ञापन पत्र। हाम्रा वीर अग्रज पूर्व राजाहरूले श्री 5 महाराजाधिराज पृथ्वीनारायण शाहको कूटनीतिज्ञ, सामरिक, राजनीतिक सबै प्रकारको वरद नेतृत्वमा विशाल नेपालको आर्जन गरेको स्मृति र देशमा र नेपाली जनताको एकता, सम्प्रभुता, स्वाधीनता, अखण्डता, सरकार, संस्कृति, धर्म समेतको समय मूल्य मान्यतालाई सम्मान अर्पण गर्ने राष्ट्रिय स्वाभिमानका महान चाड पौष 27 गतेको पृथ्वीनारायण शाहको शुभ दिन नेपालीको राष्ट्रिय एकता दिवस हो भन्ने यथार्थ हो। आफूमा वीर अग्रज पूर्व राजालाई सम्मान गर्नु भनेको तमाम नेपालीहरूको साझा मूलको समग्र राष्ट्र नेपाल र निर्माणलाई सम्मान गर्नु हो। सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गर्ने राष्ट्रिय एकता दिवस पौष 27 गते नै हो भन्ने कुरा हामी सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत सभार भर रहेको नेपालीहरू मार्फत स्पष्ट गर्न चाहन्छौँ। समग्र नेपालीहरूको साझा फुलबारी सर्जक हाम्रा पूर्वज हुन् भन्ने यसको रक्षा र एकतालाई युगौँ जीवन्त राख्ने कै वर्तमानमा हामी सम्पूर्ण नेपाली हौँ। यसकारण यो राष्ट्रिय पर्वमा सरकारले राष्ट्रिय उत्सव मनाउन सार्वभौमिक विधाको साथै श्री 5 महाराजाधिराजको तस्बिर अङ्कित मुद्रा, सिक्का, नोट सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय एकता अनुक्षणको सम्मान, रक्षा, संरक्षण गरोस् भनी सम्मान सनातन संस्कृति समाज नेपाल प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष ज्ञापन पत्र प्रस्तुत गर्दछु। धन्यवाद। जय सनातन हिन्दू राष्ट्र नेपाल।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।